नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उद्धव थापा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा राप्रपा बागमती प्रदेशको संसदीय दलका नेता, पूर्व मन्त्री। उद्धव थापा लामो समयदेखि विद्यार्थी राजनीति हुँदै अर्थात् राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको संस्थापक हुँदै हुँदै क्रमशः पार्टीको युवक सङ्गठन अनि त्यसपछि पार्टीको केन्द्रीय सदस्य, निरन्तर उहाँ पार्टी स्थापना कालदेखि अर्थात् विक्रमसम्म 2047 सालमा जब राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना भयो तत्पश्चात विद्यार्थी युवक हुँदै पार्टी राजनीतिमा क्रियाशीलता दर्शाइरहनु भएको छ, अर्थात् त्यो निरन्तरता छ। आज म उहाँसँग राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो अवस्थामा देखा परेको छ जस्तो अहिले प्रदेशको सरकार कसको बन्ला भन्ने आम जिज्ञासा छ। त पछिल्लो अवस्थामा वागमती प्रदेश र गण्डकीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको की रोल अर्थात् उसले जसलाई सहयोग गर्छ त्यसको सरकार बन्ने त्यस्तो अवस्था छ। त यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्ला भन्ने एउटा प्रश्न छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीकै स्वयंको राजनीतिक मान्यता भनेको सङ्घीयता अर्थात् यो प्रदेश सरकार जरुरी छैन भन्ने छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदेशमा पनि उपस्थित छ, चुनाव जितेका छन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको महत्त्वपूर्ण भूमिका यो प्रदेशको सरकार निर्माणको सवालमा छ। त्यसै गरी अरू कैयौँ सवाल उप पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानमा विमति जनाएको छ, अर्थात् यही ढङ्गको संविधानबाट मुलुकको राजनीति पर्गेलिनेवाला छैन र आमूल परिवर्तन हुनुपर्छ भन्ने मान्यता राख्छ। त यी लगायत राप्रपाभित्रको आन्तरिक अवस्था र समग्रको राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त्यो कार्यक्रममा।
नमस्कार, धन्यवाद जीवरामजी।
तपाईँसँग पहिलो पटक संवाद गर्दैछु होइन।
हजुर हजुर, तपाईँ
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने ताजा अवस्था, त्यसपछि अलि विश्लेषणात्मक ढङ्गले विषयलाई म पस्कने यहाँ मार्फत सम्बोधन गराउने मेरो कोसिस रहनेछ। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बागमती प्रदेशको संसद दलको नेता, तपाईँ प्रदेश सभा सदस्य, म यसो लोगो देख्दैछु। अब सवाल के रह्यो भने बागमती प्रदेशमा तपाईँहरू कसलाई सहयोग गर्नुहुन्छ वा आफै नेतृत्व गर्नुहुन्छ त? अब सुनौ न, किनभने नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच तीनवटा प्रदेशमा एमाले नेतृत्व गर्ने सहमति, उनीहरू बीच सहमति भएको छ। को को? केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भनेको कोशी, बागमती लगायत तीनवटामा, अनि त्यसपछि गण्डकीमा, लुम्बिनीमा एमाले, अनि सुदूरपश्चिम र कर्णालीमा नेकपाले नेतृत्व गर्ने भनेर भनेको छ।
लुम्बिनी
त यस्तो अवस्थामा दुईवटा प्रदेशमा तपाईँहरूको निर्णायक भूमिका रहने देखियो भनेको बागमती र गण्डकीमा। त यस्तो अवस्थामा तपाईँहरू के निष्कर्षमा पुग्नुभयो? तपाईँ बागमती प्रदेशको राप्रपाको संसद दलको नेता, पूर्व मन्त्री पनि, त के निष्कर्ष सुनाउनु?
धन्यवाद जीवरामजी। आज यो हो टेलिभिजनमा मलाई बोलाएर बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छु। अब यो बागमती प्रदेश हुन त हामी हेर्नुहोस्, अहिले सत्ता राजनीतिमा हाम्रो यो सत्ता राजनीति खेल होइन, परिस्थिति त्यस्तो बनेर आयो उहाँहरूको गतिविधिको कारणले। अब पहिला एकचोटि चाहिँ राप्रपा नभएर चल्दैन भनेपछि 2079 सालमा हामी केही समय मन्त्रीमण्डलमा गयौँ, प्रदेशमा नै गयौँ, सङ्घमा नै गयौँ। अनि यो स्थिति ठिक छैन भन्ने बित्तिकै हामीले सबभन्दा पहिला राजीनामा गऱ्यौँ र सङ्घमा जुन दिन राजीनामा गऱ्यौँ त्यही दिन हामीले बागमती प्रदेशमा राजीनामा गऱ्यौँ। हामी सत्ता केन्द्रित राजनीति गर्दैनौँ र सत्तामा जसरी पनि टिक्नुपर्छ र लिप्सा भएर सत्ता लिप्सा भएर बस्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ भन्ने कुरा विगतको घटनाले देखाएको छ। अब रह्यो अहिलेको वर्तमान अवस्था कस्तो छ भने बागमती र गण्डकीमा चाहिँ उहाँहरूले बाँडचुट त गर्नुभयो, तर हामीलाई नराखिकन बाँडचुट गर्नुभयो होइन।
तर अहिले कस्तो पोजिसन छैन।
तपाईँहरूसँग सहमति छलफल केही भएन,
हामी चाहिँ छलफल अब त्यहाँका मन्त्रीहरू, पूर्व मन्त्रीहरू, संसद दलका नेताहरू, मुख्यमन्त्रीहरूले त्यहीँ त्यो हामीलाई अहिले सम्पर्कमा हुनुहुन्छ उहाँहरू। अब हाम्रो केन्द्रीय स्तरको नेताहरूसँग के गर्नु भएको छ हामीलाई त्यो कुरा जानकारी छैन छैन छैन।
ए निर्णयमा केही पुगेन।
अनि हामीले अब उहाँहरू दुईवटा नेताहरू बस्नुभयो, त्यो आयो, उहाँहरूको अधिकारको कुरा हो, त्यसमा हाम्रो भन्नु केही छैन। र यो कुरा हाम्रो बागमती प्रदेशमा हाम्रो 12% उपस्थिति छ। अहिले 110 सदस्यीय सङ्ख्यामा 6वटा सिटहरू खाली भएका छन् र 104 सिट छ। 104 सिटको चाहिँ बहुमत भनेको 53 हो। नेपाली काङ्ग्रेसको 36 सिट, नेकपा नेपाल कम्युनिस्ट पार्टीको 26 सिट, एमालेको 25 सिट, राप्रपाको 12 सिट, त्यस पछाडि नेमकिपाको 3 सिट र हाम्रो नेपाली पार्टी भनेको 2 सिट छ। भनेपछि यसरी 104 सिट छ। अब यसमा नेकपा र नेकपा एमालेको सहमति भएपछि उहाँहरू हुने 51 हो, 51 हो, 53 चाहिन्छ।
ए
अब उहाँहरू फेरि कसको कसकोमा जानु होला, त्यो हुँदाखेरि पनि पोजिसन के छ भने नेमकिपाले आफूलाई के भन्ने गरेको छ भने हामी स्थायी प्रतिपक्ष भनेको हामी हौँ, सरकारमा जाँदैनौँ, हामी स्थायी प्रतिपक्ष हौँ भन्ने उहाँहरूको एउटा स्लोगन छ।
सरकारमा जाँदैन,
र उहाँहरू अहिलेसम्म इतिहासदेखि नै अहिलेसम्म कुनै सत्तामा जानु भएको छैन। स्थानीय निर्वाचनमा चाहिँ उहाँहरू चुनाव जितेर स्थानीय सरकार चाहिँ चलाइराखेको अवस्था छ अहिलेको पोजिसनमा। त्योभन्दा माथिको अवस्था त्यस्तो देखेको छैन। अब त्यहाँ के भन्छ प्रदेशमा रहेका सबै पार्टीहरू पालो पिलो सबै कुनै न कुनै प्रकारले लामो समय छोटो समय जे जे भए पनि सरकारमा चाहिँ हामी गएकै हौँ, गएको छौँ। अब अहिलेको त्यो पोजिसन अनुसार गण्डकीमा त 2 सिटै काफी भएको छ, त्यो 2 सिट जता जान्छ त्यसैले बहुमत प्राप्त गर्छ, त्यही पार्टीले बहुमत प्राप्त गर्छ, त्यही समूहले बहुमत प्राप्त गर्छ।
त्यसैले त्यसैको सरकार
यहाँ पनि त्यस्तै स्थिति छ, हामी हुँदा सुविधाजनक बहुमत प्राप्त हुन सक्छ। अब रह्यो कुरा हामी सत्ता राजनीतिमा छैनौँ, हाम्रो पार्टीले यस सम्बन्धी कुनै ठोस निर्णय गरिसकेको अवस्था छैन।
किन नगरेको चाहिँ किन?
अब होला अब नेतृत्व तहसम्म यी कुराहरू उहाँको तर्फबाट सरकार बनाउने बाँडफाँड गर्ने बेलामा तपाईँहरूको के छ, तपाईँहरू पनि यसरी आउनुपर्छ, त्यस्तो खालको गतिविधि भएन कि भए, त्यस्तो खालको चाहिँ उहाँहरूसँग वार्तालाप भएन कि, अथवा हाम्रो पोजिसनलाई त्यहाँ उपस्थित भएका पार्टीका प्रतिनिधिहरूले त्यहाँ त यस्तो छ, यस्तो नगरिकन हुँदैन भनेर वास्तविक कुरा उहाँहरूको पनि नेताहरूलाई थाहा छैन कि। किनभने प्रदेश छायामै छ, प्रदेश छायामै छ। केन्द्रीय स्तरको नेताहरूले केन्द्रीय स्तरको मात्रै राजनीति हेर्नुहुन्छ, प्रदेशमा के भइरहेछ, प्रदेशका माननीयहरूले के कुरा उठाइरहनुपर्छ, त्यहाँको समस्या के हो, त्यहाँ कसरी लानुपर्छ भन्ने कुरामा छैन। यो हामीले भनेकै छौँ। त्यसो भएर सङ्घीयता आवश्यक छैन, हाम्रो पार्टीको आइडियोलोजीभित्र पर्ने कुरा आवश्यक छैन।
मतलब सङ्घीयता आवश्यक छैन, प्रदेश सरकार आवश्यक छैन।
यो मुलुक प्रदेश सरकार पनि आवश्यक छैन, यो तह पनि आवश्यक छैन। प्रदेश भन्ने निर्वाचन पनि गर्नु जरुरी छैन। र हाम्रो जस्तो सानो मुलुकमा हामीले यहाँ मात्रै भनिरहेको छैनौँ, हामीले जनता समक्ष जाँदाखेरि पनि हामी प्रदेश खारेजीको पक्षमा छौँ भनेर हामीले प्रष्ट भनेका छौँ। त्यो भन्दा भन्दै जनताले हामीलाई मत दिएका हुन् र निर्वाचित गरेर पठाएका हुन्। फेरि हामीले त्यहाँ गएर पनि भन्यौँ, यो कुरा भनिरहेका छौँ।
लडेको चाहिँ चुनाव किन तपाईँहरू त्यसका बावजुद पनि
अब हेर्नुहोस्, हाम्रो पार्टी दुईटा दो धारमा अथवा दुईटा चाहिँ नि बाटोमा जानुपर्ने अवस्था आयो कि यो 2072 को संविधानलाई पूर्ण रूपमा हामी मान्दैनौँ भनेर चाहिँ बाहिर बस्नु पर्यो, कि भूमिगत हुनु पर्यो, कि बाहिर बस्नु पर्यो, चुनाव नलड्ने, कि बाहिर बस्नु पर्यो संविधानभन्दा बाहिर, कि चाहिँ नि भूमिगत हुनु पर्यो।
मतलब अस्वीकार गर्ने, चुनाव नलड्ने।
अब हामी चाहिँ के भने प्रजातन्त्रमा विश्वास गर्ने अनि भूमिगत पनि नहुने, मर्ने मार्ने गराउने काम 2051 सालदेखि 62-63सम्म हुँदा 17,000 मान्छे मर्ने मराएर मुलुक कता गयो भनेको त हामीले प्रश्नसँग बुझेका छौँ नि त। देशमा ध्वंस भयो, विकास निर्माण सबै ठप भयो, त्यही 50 वर्ष मुलुकलाई पछाडि धकलियो, 17,000 मान्छे मर्ने मराउने कामहरू भयो, 64,000भन्दा बढी मान्छेहरू घाइते भए। आज मुलुक घाइते अवस्थामा छ, त्यसको क्षतिको पूर्ति अहिले पनि भएको छैन, हुँदैन, हुनै सक्दैन। र त्यो देख्दा देख्दै हामी भूमिगत पनि हुने कुरा भएन।
तर अर्को तरिकाले नि त विस्थापित त गर्न सकिने रहेछ नि त। यही जेनजीको नाममा भएको विद्रोहले त स्वाहा बनाइदियो नि त, फेरि अर्को ढङ्गले त सक्नु भएन तपाईँहरूले।
अब म जेनजीको त कुरा गरौँला हजुरको होइन, कस्तो देश रह्यो भन्ने कुराको बारेमा पनि भनौँला म। अहिले म यो प्रदेशकै कुरा गर्दैछु।
ठिक छ, त यो तपाईँको पार्टी जुन छ नि,
त्यस्तो कुराहरूले क्लियर गर्न खोजेँ मैले। अनि त्यसै भएर हामीले चाहिँ अब यो भूमिगत पनि हुन नसक्ने, संविधानलाई प्रजातान्त्रिक पार्टी भएको भएर जनतालाई यो कुरा बुझाउँदै बुझाउँदै लिएर गएर एक दिन हामी हाम्रो गन्तव्यमा पुग्छौँ भन्ने कुरामा हामी चाहिँ कमिटेड छौँ।
मतलब सङ्घीयता आवश्यक छैन भन्ने निष्कर्षमा मतदाता अथवा सङ्घ भन्ने
हामीलाई कन्फिडेन्ट छौँ। त्यति मात्रै होइन नि, यो संविधानको मूलभूत कुरामै हाम्रो चाहिँ विसहमति असहमति छ।
के भनेको थियो?
गणतन्त्रप्रति हाम्रो असहमति छ, धार्मिक जो निरपेक्षतामाथि हाम्रो असहमति छ र यो सङ्घीयतामाथि हाम्रो असहमति छ। अरू धेरै कुराहरू छन् होला होइन, मूलभूत कुरा त यिनै हो, यिनैसँग हाम्रो असहमति छ। र यो संविधानले भन्न पनि के भनेको छ भने संविधानका यी धाराहरू चाहिँ के भने अपरिवर्तनीय भन्ने कुरा कहीँ उल्लेख छैन र यी कुराहरू उठाउन पाइन्छ भन्ने कुरा संविधानले दिएको छ। र कुनै पनि असहमति र अरू कुराहरू राख्दैमा पार्टी दर्ता हुँदैन भन्ने कुरामा पनि हामीलाई यो संविधानले खुल्ला राखेको छ।
मतलब 2/3 बहुमत भएपछि संविधान संशोधन तपाईहरूले चाहे अनुसारको हुन्छ भन्ने।
भएपछि हामीले चाहे जस्तो गर्ने हो हामीले। त्यसै भएर जनतामा हामी यो कुरा लिएर गइरहेका छौँ। कहिले अलि राम्रो हुने, कहिले अलिक कम हुने, यो स्वभावले अब यो राजनीतिमा यो चलिरहने कुरा हो। र अहिले पनि हामीलाई काठमाडौँको जनताले चाहिँ 20वटा निर्वाचन क्षेत्र छ प्रदेशमा, सङ्घमा 10वटा भएपछि डबल हुँदा 20वटा हुन्छ। त्यसमा हामी चाहिँ हजुरको 5वटा 6वटा पार्टी मिलेको पार्टीले काङ्ग्रेसले 8 सिट, समाजवादीले 2 सिट जितेको हो। हामी र एमाले सिङ्गल ह्यान्ड गएको हो, हामीले 5 सिट जित्दा एमाले 4 सिट जित्या हो काठमाडौँमा।
ओ
र 97,000 भोट काठमाडौँका मतदाताले, भगवान रूपी मतदाताले हामीलाई 97,000 भोट के भन्छ यो हलो चुनाव चिन्हमा मतदान काठमाडौँमा यो स्थिति छ, यो स्थिति छ होइन।
काठमाडौँमा तपाईँहरूको राम्रो गौरवपूर्ण उपस्थिति,
भनेपछि 25% उपस्थिति छ हाम्रो। भनेपछि हामीलाई जनताले रुचाइराखेका छन् भन्ने अवस्थाहरू छ। अब यहाँ चाहिँ हामीले त्यस पछाडि हामी प्रदेशमा गयौँ, प्रदेशमा हामीले यी कुराहरू उठायौँ, हामीलाई त्यहाँ हुटिङ भयो, यो कुरा संविधान विपरीत छ, उठाउन पाइँदैन भनेर माननीयहरूले चाहिँ प्रतिवाद गर्नुभयो, उठेर चाहिँ नि हामीलाई चाहिँ नियमपति लाउन थाल्नुभयो, के के भयो।
मतलब राजाको संहिता विरुद्धको भने,
त्यस पछाडि हामीले के भन्यौँ भने ल ठिक छ, त्यति बेला मैले स्टप गरेँ, किन द्वन्द्वमा जाने भनेर। पछि मैले दलको नेताहरू, मुख्यमन्त्री लगायत सबैजना बस्दाखेरि यो के कायदा हो आजको, हामीलाई संविधानले के रोक्या हुनु पर्यो होइन, हामीले यही कुरा उठाएर हामी जनता समक्षमा गएर जनताबाट निर्वाचित भएर आउने अनि हामीलाई यहाँ बोल्न नदिने भन्ने यो कुन तरिका हो भनेर भनिसके पछाडि होइन होइन तपाईँहरूले त्यही भन्दै आउनुभयो, तपाईँहरूको विधानमा त्यही छ, तपाईँहरूको आइडियोलोजी हो यो, तपाईँहरूले उठाउन पाउनुपर्छ भन्ने कुराको सहमति गराउने काम गऱ्यौँ। र हामीले त्यस पछाडि हाम्रा कुराहरू प्रष्टसँग हामीले बागमती प्रदेशमा हामीले राख्ने गरेका छौँ।
मतलब बागमती प्रदेशमा, अरू ठाउँमा नि, अरू प्रदेश
अरू ठाउँमा पनि राख्छ, मलाई लाग्छ कर्णालीमा ठुलो समस्या बनाए हाम्रो एकजना मान्य हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको 7वटै प्रदेशमा उपस्थिति छ, काहीँ सङ्ख्या कम होला, काहीँ बढी अलिक बढी होला, तर 7वटै प्रदेशमा हाम्रो उपस्थिति छ।
ए 7वटामै।
र कर्णाली प्रदेशको मान्यज्यूले कुरा उठाउँदाखेरि उहाँलाई ब्याकुरो लगाइयो र त्यो चाहिँ रेकर्डबाट हटाउनुपर्छ भनेर भनियो। अनि त्यसपछि उहाँलाई त्यस्ता कुराहरू बोल्न रोकिएको जस्तो मलाई त्यस्तो लाग्छ, उहाँले कसरी गरिरहनु भएको छ त्यो चाहिँ त्यही त हो।
अनि स्पिकरको भूमिका के रह्यो त त्यस?
त्यो कुरा चाहिँ के भने त्यहाँका मान्छे अब त्यो त अहिले पनि देखियो त्यहाँको कुराहरू चाहिँ अलि अलि हेर्नुहोस् है, बागमती प्रदेशमा राजनीतिक संस्कार छ।
मतलब स्थानीय तहको स्पिकर ज्ञान पनि छैन होला।
हामीले राजनीतिक संस्कार डेभलप गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो भूमिका खेलेको छ।
तपाईँ त्यो संसदमा त गइरहनु छ, तपाईँ काठमाडौँको मानिस, अब प्रदेशको उहाँ छ संसद,
मलाई पार्टीले टिकट दियो, त्यहाँका भगवान रूपी मतदाताले मलाई निर्वाचित बनाउनु भयो र मलाई त्यहाँ पठाउनु भएको छ। मैले त्यो कुनै पनि बैठक छोड्नुहुन्न भन्ने मलाई छ र एक साल त मैले कुनै पनि बैठक नछुटेको, पूर्ण बैठकमा सहभागी भएको भनेर प्रमाणपत्र पाएको छु।
अनि त्यो के त डेरा नै लिएर बस्नु हो तपाईँ काठमाडौँ मान्छे?
एकपटक एउटा मात्रै बैठक छुटेको हो र एकपटक चाहिँ अलिकति आराम नभएर दुई तिनवटा बैठक छुटेको, मैले बैठक छोडेको छैन। अर्को कुरा म त्यहाँ
कसरी बस्नु,
चाहिँ के भने म कोठा लिएर यो गरेर गरिनँ हजुर, मैले यो उमेर भयो होइन, अब अलिअलि हुने खानेकै छोरा नाति हो म, किनभने खाना लाउनलाई खासै समस्या छैन।
के गर्नु?
त्यसैले मैले चाहिँ त्यहाँ गएर डे वानदेखि म एउटा होटलमा बस्छु, मेरो घर जस्तै छ। त्यहाँ होटलका सम्पूर्ण टिमले, त्यहाँको ओनरहरूले मलाई एउटा राम्रो व्यवहार गर्नुहुन्छ। त्यो चाहिँ के भने प्याराडाइज, यो हाम्रो चाहिँ नि उसमा चाहिँ म त्यहाँ बस्छु,
अनि होटलमा बस्ने अनि सहभागिता दर्शाउने संसदमा, प्रदेश संसदमा निरन्तर।
गर्छु, गरेको छु, गरेको छु, गरेको छु, निरन्तर छ, निरन्तर छ। म पल्पसा प्याराडाइज भन्ने होटलमा बस्छु।
अनि तपाईँको विचारमा नि जुन ढङ्गको यो प्रदेश संरचना बनेको छ, अब कोही कहाँ कहाँ छन् कोही कहाँ कहाँ छन्, यो ढङ्गको कतिको व्यवहारिक वा अव्यवहारिक कस्तो देखियो तपाईँलाई?
हाम्रै पार्टीभित्र सबै समग्रमा होइन।
होइन, मतलब समग्रमा नि संसद
अब त्यहाँ चाहिँ नेकपाको अहिले नेकपा भन्नुभएको छ, त्यहाँ चाहिँ काङ्ग्रेसको अलिक बढी सङ्ख्या छ।
होइन, मेरो प्रश्न के भने जुन ढङ्गको प्रदेश संरचना छ त्यो जसरी बैठकहरू बस्छ, त्यसले जे निर्णयहरू गर्छ, जे कार्यान्वयनहरू गर्छ, अनि जस्तो तपाईँहरू काठमाडौँको हुनुहुन्छ, कोही कुन जिल्लाको हुनुहुन्छ, जानुहुन्छ तपाईँहरू मकवानपुर होइन त, यत्रो जुन मानिस यहाँदेखि उहाँ जान्छ, कुन कुन बेला बस्ने कुन बेला उठ्ने, मतलब एज अ होलमा कतिको व्यवहारिक जस्तो लाग्यो त?
अब यसमा चाहिँ हामीले पनि कुरा गरेका हौँ, यो अलि साइड र त्यो केन्द्र चाहिँ होइन न होइन हेटौडा, र यो बागमती प्रदेशको 13वटा जिल्लाको केन्द्रमा केन्द्रबिन्दुमा पर्दैन हेटौडा, त्यो एउटा छेउमा एउटा उसमा पर्छ। चितवनलाई अलिक पाएक पर्छ, हेटौडा आफैलाई पाएक पऱ्यो होला र सिन्धुलीलाई अलिकति पाएक पर्छ, तर अधिकांश मान्यहरू काठमाडौँ बस्नुहुन्छ।
ए तिनवटालाई चितवन, हेटौँडा र सिन्धुली
तिनवटा चितवन, हेटौडा, मकवानपुर र सिन्धुलीलाई अलिकति, नत्र त सबै काठमाडौँ हुन्थ्यो।
अलिअलि पाएक
वास्तवमा यो हुनुपर्ने सेन्टर चाहिँ काभ्रे नै हो, काभ्रे भन्ने अव्यवहारिक छ।
मतलब अव्यवहारिक भयो त्यो ठाउँ,
र पनि अब हामी संहिताको विरोध गर्ने, प्रदेश यहाँ भएन, प्रदेशको राजधानी यहाँ हुनुपर्छ भनेर किन कुरा उठाउने? हामी सकेसम्म यो प्रदेश खारेजी हुनुपर्छ भन्ने कुरा हामीले जोडले उठाइराखेका छौँ। अब कहिलेकाहीँ त्यहाँ नेताजीहरू अरू पार्टीका हुने प्रदेश खारेज हुनुपर्छ भन्ने पनि हामी सँगसँगै आउनु भएको छ। हामीले गरेका गतिविधिले प्रदेश खारेज हुने कुरालाई सघाउ पुग्ने बाहेक अर्को काम हुन सकेका छैन भनेर उहाँहरूले भन्नुहुन्छ, त्यो रोस्टरमै भन्नुहुन्छ। भनेपछि यो कुरा चाहिँ हामीले त्यहाँ अलिक महसुस गराउने कामहरू पनि गरिरहेका छौँ, होइन?
त्यो महसुस गर सर। यो अलिक प्रस्ताव के दिनु पर्यो भने सरकार कहिले बन्छ प्रदेशको, कसरी बन्छ भन्ने मानिसको केही न केही चासो छ। भलै त्यो जनतासँग कुनै सरोकार राख्ने ढङ्गको प्रदेश सरकार छैन, किनभने उसको जनतासँग खासै भेट हुँदैन, छन् छन् त छन्, कुरा गर्छन्, झन्डा फिलफिल हल्लाएर हिँडिया छ, म प्रदेशको मन्त्री हुँ भन्छन्, कोही के भन्छन्, कसैले त्यति महत्त्व दिँदैन। त त्यसका बावजुद पनि तर सरकार त छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको दुईवटा प्रदेशमा की रोल हुने देखियो। त यस्तो अवस्थामा त तपाईँको पार्टी संसदमा एउटा राष्ट्रिय मान्यता प्राप्त दलको रूपमा छ, त राष्ट्रिय प्रजातन्त्र पार्टी त प्यारालाइसिस जस्तो भएको रहेछ त। किनभने यो के गर्ने के नगर्ने भन्ने सवालमा अहिलेसम्म केन्द्रीय समितिको म कुरा गरिरहेछु, छलफल छैन। तपाईँ पार्टीकै केन्द्रीय सदस्य पनि हुनुहुन्छ, बागमती प्रदेशको संसदीय दलको नेता हुनुहुन्छ, किनभने तपाईँ महत्त्वपूर्ण जिम्मेवारी छ नि संसदीय दलको नेताको त, अर्कोतर्फ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। त तपाईँहरू अहिलेसम्म निष्कर्षमा नपुग्नु भने त यो पार्टी प्यारालाइसिस भए जस्तो भएन।
यस्तो छ, हामीलाई उहाँहरूले व्यक्तिगत रूपमा अथवा चाहिँ दलको नेताको हैसियतले त्यहाँका दलका नेताहरू अथवा चाहिँ पूर्व मुख्यमन्त्रीहरू, मान्य पूर्व मन्त्रीहरू, मन्त्रीहरूले हामीसँग समन्वय गरिराख्नु भएको छ। यो कुरा हामीले हाम्रो केन्द्रमा पनि जानकारी गरिरहेको छौँ। अहिलेको परिस्थिति के हो भने काङ्ग्रेससँग एमाले सँगसँगै जान सक्दैन भन्ने कुरा भएपछि एमाले काङ्ग्रेसको सरकार छोडेर राजीनामा दिएर बाहिर आएको हो र अहिले काङ्ग्रेसको सरकार अल्पमतमा छ। यो कुरा न्युजमा सबै कुरा यत्रतत्र छ। हाम्रो नेताजीहरू पनि यसमा अवगत छ उहाँहरूलाई, किनभने यतिको कुरा अवगत छैन भन्न मिल्दैन। अब हामी चाहिँ सत्ता राजनीति नगर्ने कारणले, सत्ता केन्द्रित राजनीति, सत्ता लिप्साको राजनीति नगर्ने कारणले हामीलाई चाहिँ उहाँहरूले चाहिँ महसुस गर्नु पर्यो, हाम्रा नेताहरूसँग नै गर्नु पर्यो, उहाँहरूको प्रस्तावहरू आउनु पर्यो, अनि त्यसपछि हामी यसरी जाने भन्ने कुरा छ। रह्यो कुरा बागमती प्रदेश अथवा प्रदेश सरकारहरूले झन्डा मात्रै हल्लाएको त होइन, के छ भने त्यहाँ बजेट छ,
कहाँबाट आउँछ बजेट? त केन्द्रले दिने हो,
यसपालि छ आफ्नै चाहिँ के भने आफ्नो स्रोत चाहिँ आफ्नै स्रोतबाट आउने गरी त व्यवस्था छैन।
स्रोत केही छ आफ्नो,
संविधानले दिएको व्यवस्था अनुसार जस्तो भूमि सुधारबाट आउँछ, यातायातबाट आउँछ, विभिन्न शीर्षकहरूबाट यसरी आउँछ, व्यवस्था गरिरहेछ।
मतलब सिंहदरबारले अर्थ मन्त्रालयले दिन्छ बजेट।
होइन, स्थानीय तहलाई यति प्रतिशत, प्रदेश सरकारलाई यति प्रतिशत र चाहिँ केन्द्रीय सरकारलाई यति प्रतिशत भनेर पर्सेन्ट पर्सेन्टमै छुट्याएको छ। त्यहाँ आएको पर्सेन्टको हिसाबले पनि आउँछ, एउटा छ। अर्को अनुदानको रूपमा पनि फेरि केन्द्रीय सरकारले प्रदेशहरूलाई केही रकमहरू बजेटहरू दिने गरेको छ। त्यस पछाडि सशर्त बजेटहरू अनि समपूरक बजेटहरू केन्द्रले प्रदेशलाई जिम्मेवारी दिने गरी आएको छ। अहिले बागमती प्रदेशको बजेट यसपालिको बजेट पास भइसकेको अवस्था छ। 66 अर्ब 93 करोड 33 लाख 33 हजारको बजेट प्रस्तुत भएको छ। त्यसमा झन्डै झन्डै भन्ने हो भने 70% भन्दा बढी चाहिँ बजेट विकास बजेटै छ।
70%
हो, छ 30% मात्र त्यहाँ चाहिँ साधारण खर्च हुन्छ मोटामोटी, यो खालको अवस्था छ त्यहाँ। र खर्च पनि यसपालि 67% खर्च भएको छ।
प्रदेशको तर्फ।
साधारण त्यो चाहिँ के भन्छ पुँजीगत खर्चमा 67% खर्च भएको छ। त्यहाँ चाहिँ त्यो अवस्था छ। धेरै राम्रो बनाउनु नसके पनि केही केही गर्ने हामीले यो अनुशासित भएर केही गर्नुपर्छ भन्ने छ। हामीलाई पनि के भने हाम्रो भूमिका पनि छ, हामीले गरेका छौँ, हामीले प्रतिनिधित्व गरेको ठाउँमा केही चाहिँ एड्रेस गर्ने कामहरू पनि गरेका छौँ।
तपाईँहरूलाई प्रस्ताव उनीहरूका तर्फबाट के छ उनीहरूको?
अब रह्यो कुरा हो अब यसरी सरकार अल्पमतमा र अर्को दुईटा पार्टी मिलेर सरकार बनाउने कुरा जुन तयार भइसके पछाडि अब चाहिँ उहाँहरूले हामीलाई चाहिँ हाम्रो पार्टीका नेताहरूलाई पनि यो चाहिँ यसो यसो छ बागमती प्रदेशमा, तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो अथवा तपाईँहरूसँग बसेर हामी अगाडि बढ्नु पर्यो भन्नु पर्यो। अब रह्यो कुरा के भने हामीले भनेका छौँ यो संविधानलाई हामीले आलोचनात्मक समर्थन गरेका हौँ, यसको उपयोग गर्दै गर्दै हाम्रो गन्तव्यमा जाने हो, हामी हाम्रो डेस्टिनेसनमा हामी पुग्ने हो, यो हाम्रो अभियान हो। त्यसैले अहिले अब राप्रपा सरकारमा जान्छ कि जाँदैन, राप्रपाले समर्थन गर्छ कि गर्दैन, समर्थन गरे बापतमा के सौदाबाजी गर्छ, यी के हामी लेनदेनका सौदाबाजी के पनि गर्दैन।
अर्थात् यो त्यो भने हुन्छ, नभए मान्दैनौँ भन्ने त्यस्तो नगर्ने,
रह्यो त्यो अहिले के भने अब हामी त्यहाँ छौँ, हामी पनि जिम्मेवार एउटा पार्टी हो, एउटा शक्ति हो भनेपछि जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुपर्छ। अब हाम्रो पार्टीमा छलफल होला, छलफल भएपछि होइन अहिले हामीले डेडलकको अवस्था अथवा भनौँ अनिर्णयको बन्दी बनाउने कुरामा चाहिँ हाम्रो सहमति हुँदैन। हामी त्यसमा चाहिँ अनिर्णयको बन्दी हुन लाग्यो भने हामीले गाँठो फुकाइदिनुपर्छ, गाँठो फुकाइदिनु अन्तिम घडीमा कुनै पनि उपाय भएर पनि हामीले गाँठो फुकाइदिनुपर्छ।
मतलब अन्तिम घडीमा
हामी गाँठो फुकाइदिनुको लागि अथवा निकास दिनको लागि हामी तयार छौँ। होइन भने
त्यो भने के बाहिरबाट समर्थन कसैलाई हुन सक्छ वा सरकारमै सहभागिता भएर यो वा त्यो, मतलब तपाईँहरू यो अवस्थामा मझधारमा हुनुहुन्छ, यता वा यता, होइन त, यसरी।
समर्थन गर्ने पनि हुनसक्छ, अब सरकारमा पनि सहभागी हुनसक्छ, हो यता हुनसक्छ, यता पनि हुनसक्छ, यता पनि हुनसक्छ। अब रह्यो कुरा राप्रपा सरकारमा जानै हुन्न भन्ने पनि छैन। राप्रपा भोलि सरकार चलाउन सक्ने अवस्थामा पुग्नुपर्छ र त्यसपछि हामीले हाम्रो चाहिँ नीतिगत कुराहरू हामीले कि यी तिनवटा मुद्दा मात्रै संवैधानिक राष्ट्र बहुदलीय प्रजातन्त्र के भन्छ धर्ममाथिको यो चाहिँ नि वैदिक सनातन हिन्दू राष्ट्र, त्यस पछाडि संहिताको मात्रै कुरा उठाएको त होइन। हामीले सुखी नेपाली समृद्ध नेपाल बनाउने सपना पनि त देखेका छौँ। त्यो चाहिँ अब आर्थिक नीतिदेखि धेरै सामाजिक आर्थिक नैतिक सबै कुराहरूको चाहिँ जिम्मेवारी हामीमा छ भनेपछि हामी ती कुराहरूलाई कसरी इम्प्लिमेन्ट गर्छौँ, कसरी जनतालाई चाहिँ राप्रपा पनि एउटा सक्षम पार्टी हो, राप्रपाले पनि मुलुकको लागि गर्नु सक्छ, यो राष्ट्रवादी पार्टी हो भनेर हामीले कसरी देखाउने भन्ने कुराको लागि त हामी त्यो ठाउँमा पुग्नु पर्यो। अनि हामीले सञ्चालन गरेको मन्त्रालय हेरियोस्, सुशासन कस्तो हो भन्ने कुरा देखाउनु पर्यो, जनताको प्रतिनिधित्व कसरी गर्न सकिन्छ भन्ने कुरा देखाउनु पर्यो। त्यो कुराहरूमा हामी चाहिँ के भने उदाहरणको रूपमा पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसैले हामी सरकारमा जान पनि सक्छौँ। राप्रपा सरकारमा जानै हुन्न भन्ने यहाँ नेपालमा एउटा पार्टी यस्तो छ, सरकारमा भने जाने होइन हामी भन्ने पार्टी छ, त्यो नाम नलिराखौँ होइन, छ। उहाँहरूको सङ्ख्या घट्दै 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 अहिले लौ त भन्यो भने सङ्घमा शून्य अवस्थामा पुग्यो। अनि हामी चाहिँ के भने त्यो पनि पक्षको होइन, हामी अवस्था अनुसार हाम्रो भूमिका निर्वाह गर्छौँ र हामी चाहिँ एउटा जिम्मेवार ढङ्गबाट प्रस्तुत हुन्छौँ भन्ने छ।
अब सवाल रह्यो, मुस्किलले राष्ट्रिय प्रजातन्त्र पार्टी बच्यो होइन त यसपटकको चुनावमा, त यसको अर्थ तपाईँहरू जुन मान्यता लिएर हिँड्नु भएको छ, नेपाली जनले रुचाएको अर्थ लाग्दैन र यो प्रतिकूल घडीमा काङ्ग्रेस यत्रो अलोकप्रिय भएको छ, अर्कोतर्फ एमाले नेकपा त्यत्तिकै अलोकप्रिय भएको छ।
बज्यो, पक्का हो, पक्का हो। अब हो
अब तपाईँहरू मुस्किलले बल्ल बल्ल राष्ट्रिय मान्यता प्राप्त दलको रूपमा जोगिनु भएको छ, अनि यस्तो अवस्थामा झन् त्यो मार खाने ढङ्गले तपाईँहरू भूमिका खेल्ने स्थितिमा हो।
जोगिनु भएको छ। यसको बारेमा यसको बारेमा म हजुरलाई अझ अलिकति प्रश्न पार्छु। आज राम्रो प्रश्न पनि सोध्नुभयो।
अब सुनौ त,
देशमा एउटा वितृष्णाको र वाक्क दिक्क भएको जनताहरूले देखाएको एउटा चाहिँ परिणाम हो। जनताको एकछिन स्थायी पनि होइन, राजनीति स्थायी हुँदैन, राजनीति पनि स्थायी हुँदैन, सधैँ एउटै रूप र एउटै आकार भइरहन्छ भन्ने कुरा लाग्दैन।
मतलब के स्थायी होइन भन्न खोजे हो?
2048 सालमा निर्वाचन हुँदाखेरि काङ्ग्रेस बहुमतमा थियो। 51मा 2 वर्ष पछाडि हुँदाखेरि 51को कार्तिकमा हुँदाखेरि उहाँ दोस्रो पार्टीमा पुग्नुभयो।
तपाईँहरू तेस्रो हुनुहुन्थ्यो,
हामी तेस्रो थियौँ 51मा, होइन? त्यो चलिरहने प्रक्रिया हो।
झन्डै कति 18% तपाईँहरूलाई मत,
20 भोट, 17% भन्दा बढी भोट
17% भन्दा बढी, 20 कि 21 सिट कति, 20 सिट तपाईँ
हो, 20 सिट चाहिँ हामी थियौँ र साँचो थियो त्यति बेला पनि।
किलो।
205 मध्ये 83 काङ्ग्रेस, 88 एमाले, हामी 20 सिट थियौँ। जतापट्टि जाँदाखेरि पनि हामीले सरकार बनाइदिने अवस्था थियो। त्यो दुर्भाग्य भयो, होइन?
त्यहीबाट तपाईँहरूको दुर्भाग्य सुरु भयो होइन, लोकेन्द्रलाई प्रधानमन्त्री बनाउने र सूर्यबहादुरलाई
अब मैले अहिले यहाँ आउँदैछु। अब हेर्नुहोस्, ब्रिटिश सेनाको भोट अहिले स्वतन्त्र पार्टीमा गएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी।
उनीहरूले राम्रो काम गरेर यिनीहरूका नेता असाध्यै राम्रा छन् भनेर मात्रै भोट गएको होइन। काङ्ग्रेसले एमालेलाई, काङ्ग्रेसलाई र माओवादीलाई पटक पटक जिम्मा लगायौँ र चाहिँ के भने जनतालाई कुठाराघात गर्ने, जनतालाई कहिले सम्झेनन् र आफ्नो मात्रै भलो हुने काम गरे भन्ने कुराले वाक्क दिक्क भएका मान्छेहरूले भोट हालेका हुन्। त्यसमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी भने मिचाइमा पर्यो, थिचाइमा पर्यो, बादशाहको मिचाइ भयो। तर अब यहाँ नभनौँ कति पार्टीहरू कुन कुन पोजिसनमा थिए, आज कोही पार्टी त्यहाँ छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका कुराहरू अझ पनि केही कुराहरू चित्तबुद्ध छ, अझ पनि केही गर्छ कि भन्ने आश छ भन्ने कारणले त्यो झिनो भए पनि दिलमा लगेर अड्काएर राष्ट्रिय पार्टीको रूपमा चाहिँ स्थापित गरिदिएका छन्। जनता रूपी भगवान रूपी जनतालाई चाहिँ मतदातालाई त धन्यवाद दिनैपर्छ। र एक सिट त्यो पनि जुम्लामा जिताएर र चाहिँ नि के भने 3% मत प्राप्त गरेर राष्ट्रिय पार्टीको रूपमा प्रस्तुत भएको छ, बनाइदिनु भएको छ जनताले भने त्यसलाई हामीले अहिले सन्तोष लिएर त्यसैबाट फेरि थपिएर जानुपर्ने अवस्था छ। अब देश कतातिर गयो भन्ने बारेमा त अलिकति म तपाईँसँग भन्छु, यो शिक्षा र स्वास्थ्यमा 3% कर लाउनु पर्छ भन्दा पनि टेबल ठटाउँछन्। अब यो खारेज गरिरहेको छ भन्दा पनि टेबल ठटाउँछन्। यो के हो त यो, होइन?
यो के छ तपाईँको विचारमा के मतलब कस्तो?
कस्तो खालको चाहिँ नि के भने प्रतिनिधिहरू आए, कुन प्रतिनिधिहरू आए, कुन प्रकारका प्रतिनिधिहरू आएर जनताले त्यो पनि त मूल्याङ्कन गरिरहेछ। त्यति मात्रै होइन, त्यति मात्रै ल
ए 3% कर शिक्षा र स्वास्थ्यमा लगाउने भन्दा पनि एकदम ठिक भनेर खुसी गर्छन्, व्यक्त गर्छन्, फिर्ता लियौँ भन्दा पनि फेरि
त्यो टेबल ठटाएका छन्। हो हो, फिर्ता लियो भन्दा नि अब स्वतन्त्र पार्टीले ठिक गर्यो भनेका छन्। अब त्यही मान्छे हुन्, त्यही माननीयहरू हुन्।
त्यही मान्छे।
अनि जनताले प्रतिनिधि कुन तहको प्रतिनिधि छान्यो भनेर त मूल्याङ्कन त गर्छ नि त जनताले। जनताले बहुत मूल्याङ्कन गर्छ। जनता जनार्दन, जनता चुप लाएर बस्दैन, जनताले बुझेका छैनन् भनेर कसैले सोध्छ भने त्यो गलत हो, दिवा सपना हो। मलाई एकदम त्यो कुरा लाग्छ। जनता एकदम शिक्षित छन्, जनताले बुझेका छन्। यो नेता बरु घुम्ने मेचमाथिको त्यो भने जस्तै हो, नेता बरु भुल्छन्, देख्दैनन्, तर जनताले सबै कुरा देखेका।
सर, म अलिक इतिहाससँग जोडेर प्रश्न गरेँ। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी 47 सालमा स्थापना भएदेखि निरन्तर विद्यार्थी राजनीति, युवक पार्टीको युवक सङ्गठनको राजनीति, त्यसपछि पार्टी राजनीति, केन्द्रीय कमिटी हुँदै आइरहनु भएको छ।
हजुर,
हिजोका दिनमा काङ्ग्रेस र एमाले तपाईँका पार्टीका नेताहरू जहाँ जहाँ भाषण गर्न जान्थे, पञ्चायतको अवसानपछि झन्डै मारिएको त्यो म यसो सम्झन्छु होइन, किनभने म त्यस बेला पनि पत्रकारितामै सक्रिय थिएँ।
त्यहीँ हजुर,
तत्पश्चात फेरि 62-63 आयो, अर्थात् काङ्ग्रेस एमाले तत्कालीन माओवादी एकै भए, फेरि मार खानुभयो तपाईँहरूले होइन। अनि अहिले फेरि यो 82-83मा जेनजेडको नाममा अर्को विद्रोह भयो, काङ्ग्रेस एमाले बढी अथवा तत्कालीन माओवादीले बढी मार खायो। अवस्था हेर्दा तपाईँहरूलाई नि यो अनेकौँ कालखण्डमा यो प्रारम्भमा 46को परिवर्तनपछि बढी मार खानुभयो तपाईँहरूले कि, वा 62-63को बेलामा बढी मार खानुभयो कि यो 82-83मा बढी मार खानुभयो?
एकदम
कुन बेला अलि आसान जस्तो, अलि आशा, अलि अब हामीलाई पलाउन थाल्यो है भने जस्तो छ कि, अथवा अब निराशा, ओहो अब चाहिँ गयो है, सिद्धियो हाम्रो दिन भने जस्तो के लाग्छ?
एकदम एकदम एकदम
किनभने केपी ओली अर्थात् एमालेको हविगत हेर्नुहोस्, काङ्ग्रेस हेर्नुहोस्, काङ्ग्रेस छिन्न भिन्न छ। अब गगन थापा एउटा सानो समूह लिएर म पार्टीको सभापति हुँ भनेर हिँडेको छ। पुष्पकमल दाहाल खै के बोल्नु संसदमा, अब त टेर्दा नि टेर्दैनन्, जान पनि लाज लाग्छ, अब दिक्क लाग्यो भन्छन्। अब यो दृश्यलाई मैले तपाईँलाई सम्झाएँ, मधेस केन्द्रित भन्ने स्वाहा नै भयो, जिरोमा परिणत भयो।
राष्ट्रिय स्तरमा काहीँ न काहीँ चर्चामा रहेको राष्ट्रिय जनमोर्चा अर्थात् चित्रबहादुर केसी, मोहन विक्रम सिंहले यसो पछाडिबाट बहिष्कार गरेका त्यो हो नेमकिपा शून्यमा परिणत भएको छ। त यस्तो अवस्थामा तपाईँहरू चाहिँ कस्तो महसुस गर्नुभएको छ, सुनाउन यो दर्शकका लागि पनि जरुरी छ।
ए एकदम राम्रो। हजुर, म 2046 सालको परिवर्तनमा म 22-23 वर्षको थिएँ। म चाहिँ नि म प्रधान पञ्चको छोरा, विघटित प्रधान पञ्चको छोरा र म विघटित जिल्ला पञ्चायत सभापतिको भतिजा हो।
सीता पाइलाको होइन,
सीतापाइला, काठमाडौँको सीतापाइला, विघटित पञ्चायतको सभापतिको भतिजो, प्रधान पञ्चको छोरो जेठो, होइन।
विघटित जिल्ला पञ्चायत सभा भतिजो प्रधान पञ्चको छोरो, सामन्त भनेर आएनन्, घरमा आएनन्,
अब चाहिँ हाम्रो त्यो सीतापाइलामा यस्तो अभियान चलाइयो, यति भयो। तर हामी चाहिँ कस्तो भने हाम्रो बुवा काकाहरू हजुरबुवाहरू समाजमा सेवा गर्नुपर्छ, कसैलाई दुःख थिचोमिचो गर्नु हुन्न,
मतलब राजनीतिको नाममा लुटी खानु हुँदैन भने
दुःख दिनु हुँदैन, सके उद्धार गर्नुपर्छ, सहयोग गर्नुपर्छ, उनीहरूलाई चाहिँ के भने सल्लाह दिनुपर्छ भन्ने त्यो खालको परिवारको मान्छे। र कहिले पनि त्यहाँका निमुखाको अलिक गरिबको प्रतिनिधित्व गर्ने पार्टी अथवा हामी चाहिँ त्यो खालको मान्छेको प्रतिनिधित्व गर्थ्यौँ र तिनीहरूले हामीलाई सबभन्दा बढी रुचाउने त्यो अवस्था हो। र पनि त्यति बेलाको तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई बाहेक सबैले हाम्रो घरभन्दा 100 मिटर पर गएर भाषण गर्नुभएको ठाउँ हरसिद्धि भन्ने ठाउँ, हाम्रो घरबाट 100 मिटर मात्रै पर पर्छ। त्यो ठाउँमा गएर भाषण गरेर त्यहाँदेखि सबभन्दा बढी त्यहाँ माइक हाम्रो घरतिर तेर्स्याएर के के भन्नुभयो, के के गर्नुभयो, कति समस्या भयो र यो 48 49 सालसम्म बाँचिन्छ कि बाँचिँदैन, गाउँमा बस्न दिन्छ कि दिँदैन भन्नेसम्म अवस्थामा हामी थियौँ।
त त्राइमाम फ्याँक्नुभयो।
तर जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ हामीले पनि प्रतिवाद गऱ्यौँ, कुट्ने भने कुट्ने, झगडा गर्ने भने झगडा गर्ने र प्रतिवाद गर्न चाहिँ हामी पनि तयार भयौँ। हामीलाई पनि त्यहाँका मान्छेहरूले हाम्रो पक्षमा पनि साथ दिनुभयो। त्यसको लागि म उहाँहरू अहिले पनि सम्झन्छु। उहाँहरूको सहयोगले हामीलाई गाउँबाट निकाला गराउन सकेन। त्यो अवस्था गुजारेर आएको। 62-63 पछाडिको परिवर्तन पछाडि वास्तवमा त्यस्तो खालको प्रेसर भएन, त्यसरी भन्न पनि हुँदैन। सङ्ख्यामा कम भयो, भोट कम पायौँ, यो कुरा आफ्नो ठाउँमा छ, तर त्यो खालको चाहिँ दुःख, त्यो खालको प्रेसर, त्यो खालको चाहिँ हामीलाई पीडा दिएन। त्यति बेला सबभन्दा बढी पीडा दिएको हो, बढी पीडा दिएको, सबभन्दा बढी पीडा दिनेमा हामीलाई त्यति बेला नेपाली काङ्ग्रेस।
ए 46ले बढी, ए 46ले बढी पीडा दियो, मतलब 62 63ले त्यो तहमा
त्यस पछाडि एमाले पनि हाम्रो कुरा नसुन्ने, त्यति बेला त त्यही त हो नि, एमाले र नेपाली काङ्ग्रेस। त्यति बेला त मार्क्सवादी र माले मिलेर एमाले भएको भनेको हो। पहिला त माले माले थियो, नभए मार्क्सवादी हुनुहुन्थ्यो।
मनमोहनजीको पार्टी।
त्यसरी चाहिँ त्यति बेला हामीलाई सबभन्दा बढी दुःख भयो। तर 62-63को परिवर्तन पछाडि त्यस्तो खालको होइन। हामी आरामले चुनावमा, मेरो काका चुनाव उठ्नु भएको थियो, झन्डै झन्डै जीपभित्रै राखेर हामीलाई आगो लगाउने अवस्था सिर्जना भयो। घरमै आएर ढुङ्गामुढा गर्ने तयारी गर्दै हुनुहुन्थ्यो। त्यो धेरै कुराहरूले हामीलाई चाहिँ वरपरका छरछिमेकहरूले उनीहरूले धेरै ठुलो सहयोग गरेर हामी चाहिँ जोगिएर आएका मान्छेहरू हौँ। नत्र भने गाडीभित्र घरभित्र राखेर आगो लगाउने अवस्था पनि सिर्जना नभएको होइन। सबैभन्दा त्यति बेलाको कुरा गर्ने हो भने अहिले फेरि उहाँहरूसँग हाम्रो यस्तो राम्रो भाइचारा छ, काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग।
यो राजनीति के हो, यो के हो?
राजनीति भनेकै यस्तो रहेछ हो, स्थायी शत्रु हो।
यो त झन्नै मारेको, आगो लगाएको, झन्नै सिद्ध्याउन खोज्या त्यस्तो पार्टीको नेता लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाउने एमाले अनि सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउने काङ्ग्रेस टाउकोमा थाप्लोमा राखेर यो के हो राजनीति?
अब सूर्यबहादुर प्रधानमन्त्री बनाउने काङ्ग्रेस हो। पछि यो राजनीति यस्तो रहेछ, उहाँहरूले बुझ्नु भएन, उहाँहरू त्यसरी प्रस्तुत हुनुभयो भन्दैमा त्यसलाई जीवनभर युगको रूपमा नलिने, राजनीति अर्कै हो, त्यसलाई चाहिँ संस्कारयुक्त बनाउनुपर्छ भन्ने कुरामा हाम्रो अनवरत हामी लाग्यौँ। त्यस पछाडि उहाँहरू पनि हामीसँग नजिक हुन थाल्नुभयो, हामी पनि नजिक भयौँ र त्यो वातावरण अहिले सीतापाइलामा छैन, हाम्रो एरियामा छैन। अहिले नागार्जुन नगरपालिका भएको छ र 10वटा वडा छ, त्यसमा 5वटा पुरानो गाविसहरू मिलेर बनेको। एकदम सौहार्दता कहीँ छ भने नागार्जुन नगरपालिकामा र त्यो सीतापाइलामा छ भन्ने हामीलाई लाग्छ।
अनि यो 82-83 को यो जेनजेड मुभमेन्टमा तपाईँको पार्टीको भूमिका के थियो र यो जुन खालको परिवर्तनको तृष्णा जस्तो देखिन्थ्यो आम मानिसको, यो चाहिँ कहाँ प्रवेश गर्यो तपाईँको नजरमा?
जी, अब
यो चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यको हैसियतले सोधेको प्रश्न हो।
म संसदीय दलको नेता पनि हुँ, मैले भनेको थिएँ, हेर्नुहोस् यो चाहिँ दुईटा ठुला पार्टी मिलेर सरकार चलाउने भनेको बिरलै घटना हो, बहुदलीय व्यवस्थाको नर्म्सभित्रै पर्दैन, नर्म्सभित्रै पर्दैन।
मतलब काङ्ग्रेस र एमाले मिलेर
एमाले र काङ्ग्रेस मिलेर सरकार चलाएको बेलामा प्रदेशमा पनि त्यही थियो, सङ्घमा पनि त्यही थियो। यो गलत हो, यो राम्रो होइन, यो नर्म्सभित्र बहुदलीय व्यवस्थाको नर्म्सभित्र पर्दैन।
हो, यति बेला पर्छ, देशमा धेरै विषम अवस्था भयो, बाह्य आक्रमण भयो, के भयो भने दुईवटा मात्र होइन सबै पार्टी मिल्नुपर्छ र एकजुट भएर प्रतिवाद गर्नु भयो भने त्यहाँ चाहिँ जानुपर्छ, नत्र भने यो प्रजातन्त्रको यो चाहिँ बहुदलीय व्यवस्थाको नर्मसूत्र पर्दैन, यो तपाईँहरूले गलत गर्नु।
प्रजातन्त्रको आदर्श विपरीत भयो त्यो मूल्य मान्यता।
तैपनि जनताले सहेका छन्, किनभने अब केही न केही निकास दिन्छन्, जनताले सुखको खुसीको सास फेर्न पाउँछन् र नेपालमा केही न केही होला भनेर आश गरेर तपाईँहरूलाई विश्वास गरेका छन्। जनता जनार्दन हुन्, तपाईँहरूले यसलाई गलत व्याख्या गर्नुभयो र गलत तरिकाले यसलाई चाहिँ तपाईँहरूले पुष्ट्याइ गर्दै जानुभयो। आफ्नो हो, हामीलाई जे गरे पनि हुन्छ, हाम्रो विरुद्धमा कोही पनि छैन, हामीले जे गर्दा पनि ठिक छ, जनताले हामीलाई नै भोट हाल्छन्, हामीभन्दा अर्को मान्छे छैन, अर्को समूह छैन भनेर जे देख्नु भएको छ त्यो गलत हो है। तपाईँहरूले यस्तो गलत काम नगर्नुहोस्, तपाईँहरूलाई मौका छ राम्रो गर्नुहोस् भनेर भनेको थिएँ। र म अर्को कुरा के भन्थेँ भने भ्रष्टाचारीलाई कारवाही गर्ने भनेको भ्रष्टाचार नगरेको मान्छेले कारवाही गर्ने हो र भ्रष्टाचारीले भ्रष्टाचारीलाई कारवाही गर्ने हो।
भ्रष्टाचार नगरेकोले कारवाही गर्ने हो भ्रष्टाचारीलाई,
एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई ए भन्यो भने अर्कोले ए तेरो नि भन्छ। त्यो अवस्था भएको भएर तैचुप मैचुप भइरहेको अवस्था।
मतलब विगतको
अब झन्डै भन्ने हो भने अब हातको औँलामा अट्दैन हजुर, त्यति चाहिँ भ्रष्टाचारका घटनाहरू छन्। 32 करोडको सुडान घटना भन्ने मलाई एकदम सम्झना छ, 28 करोड भ्रष्टाचार, के भयो?
32 करोडमा 28 करोड भ्रष्टाचार,
करोडमा 28 करोड भ्रष्टाचार, खेलौना जस्ता ट्याङ्क र चाहिँ बन्दुक र बारुदहरू किनेर त्यो सुडान घोटाला काण्ड भन्छ त्यसलाई, होइन, खेलौना जस्ता चिज किनेर त्यो शान्ति सेनामा जाने मान्छेहरूलाई चाहिँ त्यस्ता चिज दिएर 28 करोड भ्रष्टाचार गर्ने मान्छे।
मतलब खेलाउन जस्ता
यहाँ कोभिड भएर मान्छे मर्ने कि बाँच्ने भनेर आफै पनि के हुन्छ भनेर थाहा नभए ओम्नी घोटाला काण्ड के भन्छ यो चाहिँ तपाईँको औषधि ल्याउने कुरामा चाहिँ घटना होइन, केमा बाँकी राखेको थियो, यो सबै जनताले मूल्याङ्कन गरिरहेको थियो।
खरिद,
अब लौडा काण्ड भन्ने कि साउथ एयर काण्ड भन्ने कि वायुसेवाको घटनाहरूको अरू अरू घटना, वाइट बढे चाहिँ न्यारो बढी के भन्ने, सुन काण्ड 33 किलो यति किलो उति किलो के के, यो मानव तस्करी या भुटानी शरणार्थी बनाएर 50 लाख 75 लाखसम्म पैसा उठाएको अरबौँ खरब, यस्ता ललिता निवास भन्ने कि बाल मन्दिरको कुरा गर्ने कि के चाहिँ कुरा गर्नेहरू भनेर साध्य छैन।
मानव तस्करी सबै, मतलब सबै काण्डै काण्ड छन्, दर्जनौं काण्ड,
यस्ता घटनै घटनाहरू हुँदाखेरि पनि तैचुप मैचुप भएको थिए, जनता अक्क ढिक्क भएको थिए। त्यसको परिणति हो स्वतन्त्र पार्टीमा आएको भोट। मान्छे चिनेर यही मान्छेलाई भोट हाल्छु, यो मान्छे ठिक छ भनेर हालेको भोट पनि होइन, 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 अन्धाधुन्दा हालेको।
अन्धाधुन्दा हाले।
ल यो कसले चाहिँ माला लगाएर आएको, हामीले भोट हालेर त बालेनलाई, यो त बालेन होइन भनेर चाहिँ तराईमा धेरै ठाउँमा त्यस्ता घटनाहरू घटेका छन्। र भोट हाल्ने मान्छे यो त यसलाई त भोटै हाले को आयो यो माला लगाएर भन्नेसम्मको अवस्थाहरू हो। म उहाँहरूलाई पनि के भन्छु भने जनताले तपाईँहरूलाई मौका दिएको है, यो मौकालाई तपाईँहरूले दुरुपयोग नगर्नुहोस्, यसलाई सही ठाउँमा पुर्याउनुहोस्। यो मौका हामीलाई दिनुपर्ने थियो, किनभने भ्रष्टाचार
तपाईँहरू चाहिँ कहाँ हराउनु भयो?
गर्नु भनेको आमाको रगत खानु सरह हो भन्ने पार्टीलाई चाहिँ विश्वास गर्नुपर्ने हो। तर तपाईँहरूले हामीलाई विश्वास गर्नु भएन, उहाँहरूलाई विश्वास गर्नुभएको छ। तपाईँहरूले यो मौका पाउनु भएको छ, यो मौका चुकाउने काम नगर्नुहोस्। मेरो त आज यो तपाईँको एकदमै लोकप्रिय यो चाहिँ टेलिभिजनबाट म उहाँहरूलाई भन्छु, बालेन शाहको सरकार र रवि लामिछानेको चाहिँ नेतृत्वमा रहेको पार्टीलाई गलत काम नगर्नुहोस् है। यो मौकालाई बिग्रिन नदिनुहोस्, उम्किन नदिनुहोस् र गलत व्याख्या गरेर चाहिने काम नगर्नुहोस्। जनताको लागि र देशको लागि काम गर्नुहोस्। यो बाबु कस्तो देश, भारतले नेपालको विभिन्न ठाउँमा चाहिँ सीमा मिचिएको छ बाबा भन्दा भन्दा अब रोस्टममा आएर आधिकारिक रूपमा प्रधानमन्त्रीज्यूले भारतले मात्र होइन नेपालले पनि विभिन्न ठाउँमा भारतको भूमि मिच्या छ भनेर भन्दाखेरि टेबल टरर थपडी हान्छन् भने के आशय हो, के प्रक्रिया हो, कस्तो खालको हो?
तपाईँहरूको स्कुलिङ पुगेन के? तपाईँहरूले जुन ढङ्गले प्रशिक्षित मतदातालाई गर्नु पर्थ्यो त्यो पुगेन।
कमसेकम यहाँ त अलिअलि हुनु पर्यो नि। त्यो बुझ्दैछन्, त्यो हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
तपाईँहरू असफल भएको परिणाम त्यो हो के? त सक्नु भएन नि त तपाईँहरूले, त्यस कारण त तपाईँहरू मुस्किलले बच्नुभयो।
हाम्रो पार्टीमा पनि केही नेताहरू अस्थिर हुनुहुन्छ। छिटो छिटो प्रगति भयो, छिटो छिटो आफ्नो पक्षमा मात्रै भयो भने ठिक, अलिकति तलमाथि हुने बित्तिकै अड्नै नसक्ने, बस्नै नसक्ने र त्यहाँ छटपटाउने खालका चाहिँ नेताहरू भएकै कारणले पनि यो भएको। राजनीति भनेको हो,
मतलब नपत्याउने कारण त्यो, तपाईँहरूलाई नपत्याएको कारण त्यो।
राजनीति भनेको स्थिरता हुनु पर्यो, धैर्यता हुनु पर्यो, निरन्तरता हुनु पर्यो, क्रियाशील हुनु पर्यो। यी कुराहरू आवश्यक छ। राजनीतिमा आज रोपेर भोलि उम्रिहाल्छ, असारमा रोपेको धान कार्तिकमै काट्ने भन्ने कुरा ग्यारेन्टी छैन।
यो राजनीति हो। यो राजनीतिमा धान फले जस्तो अम्बा फले जस्तो हुँदैन।
तर 36-37 वर्ष भयो तपाईँको पार्टी स्थापना भएको, निरन्तर कहिले प्रतिपक्षमा कहिले सरकारमा छ।
मलाई हो एकदम एकदम एकदम
46को परिवर्तनपछि खै गरी खाने छाँट त आएन त। कहाँ अस्ति जन्मेको पार्टी कहाँ कहाँ मान्छे आएर भ्याइदिइसके, काङ्ग्रेस कम्युनिस्ट नै काडलमा गइसक्यो, तपाईँहरूको त खै पारा।
म अर्को पनि एउटा म तपाईँले उठाउनु भएको कुरा एकदम जायज छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी कार्यकर्ताको लेभलबाट र तल्लो स्तरको चाहिँ जनताहरूको तर्फबाट बिग्रिएको पनि होइन, बिगारिएको पनि होइन।
कसले बिगार्यो?
नेताले बिगारेको, नेताहरूले नै बिगारेको।
अनि नेता किन पालिरहनुहुन्छ त्यसलाई?
नेताहरू सही ठाउँमा रहनु पर्यो, व्यापक रूपमा चाहिँ संवाद गर्नु पर्यो, मिटिङहरू छलफलहरू गर्नु पर्यो, निचोड निकाल्नु पर्यो। मैले भनेको भन्दा हजुरले भनेको कुरा ठिक छ भने त्यो कुरा इम्प्लिमेन्ट गरेर लाने आँट हुनु पर्यो। मैले भनेकै मात्र ठिक हो, मैले भनेको भन्दा गलत, अर्कोले भनेको त हुँदै हुँदैन भन्ने खालको जुन स्वभाव छ त्यो गलत हो।
त सुध्रिने छाँट आएन नि त, त्यो त बिग्रिसक्नुभयो तपाईँहरू, कहाँबाट सुध्रिन्छ?
त्यसैले होइन, सुध्रिन्छ सुध्रिन्छ सुध्रिन्छ, आशा छ हामीलाई।
मान्छे उहाँ पार्टी छोडेर हिँडिसके, छिन्न भिन्न भइसक्यो भन्छ पार्टी, नेताहरूका वक्तव्य हेर्नु भएको छैन।
हेर्दै जानु होला, हेर्दै जानु होला, सुध्रिन्छ। अहिले अब काङ्ग्रेस, एमाले, माओवादीलाई त जनताले एउटा ठाउँमा पुर्याए, कहाँ थिए, हामीभन्दा कोही छैन भन्नेहरूलाई कहाँ पुर्याए, के के गरे, त्यो दुई एक दिनमा के के घटनाहरू घट्यो, सबै कुरा हामीले देखेका छौँ होइन। अब स्वतन्त्र पार्टीले पनि त्यही अहमता गर्नु हुँदैन भनेर मेरो त्यो सल्लाह अहिले पनि हो।
मेरो प्रश्न राप्रपासँग धब्बल शमशेर तपाईँको पार्टीको महामन्त्री, सायद सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्थ्यो उहाँ, विगतमा सांसद पनि हो, चुनाव जितेको बाँकेबाट उहाँ क्यान्डिडेट हुनुभएन, अनि उहाँ तपाईँहरूको पार्टी छाडेर हिँड्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी यो सुध्रिँदैन भनेर छाडेर हिँड्नुभयो।
यस्तो भयो भने हुनुभयो। हो, म भनौँ हजुरलाई,
प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर, विक्रम पाण्डे लगायतहरूले फेरि अलगै खालको, कमल थापा अलगै स्टेटमेन्ट पनि जारी गरेको देखियो, भलै त्यसमा विक्रम पाण्डेले गरेनन् जस्तो लाग्छ।
म भनौँ,
त यो फेरि के हो त?
हो, होइन, केही होइन, केही होइन, छैन छैन छैन
यो त पार्टी तपाईँहरूको त ठुलो तनावमा छ भन्ने अर्थ लाग्छ। राजेन्द्र लिङ्गदेन धेरै बोलिरहेको देखिँदैन, के हो यो?
छैन छैन।
गरी खान्छ र भने
प्रजातान्त्रिक पार्टीमा क्रिया प्रतिक्रिया उपयुक्त समयमा गर्नुपर्छ, अधिवेशनमा गर्ने हो। यो गलत भयो, त्यसकारण मैले गरेको कुरा यो ठिक छ, मलाई चाहिँ मत दिनुहोस्, मलाई जिम्मेवारी दिनुहोस् भनेर भन्नुपर्ने ठाउँ त्यहाँ हो।
मतलब महाधिवेशनबाट छिनोफानो गर्ने भने
त्यो प्लेटफर्म महाधिवेशन जानुपर्ने। अब पार्टीको महाधिवेशन आइरहेछ, अब जहाँसम्म अब तपाईँले उता जानुभयो कता जानुभयो भन्नुभयो, म नामै पनि लिन्न।
धब्बलजी।
अब मेरो त सम्मानित नेता पनि हुनुहुन्थ्यो, हामीले मानिराखेको मान्छे हुनुहुन्थ्यो, छटपट छटपट गर्नुभयो। उहाँलाई हामीले चाहिँ के भने चुनाव उठ्नुहोस् भनेर पार्टीले उहाँलाई टिकट दिएको, टिकट अर्कोलाई आफूभन्दा जुनियर मान्छेलाई टिकट दिनुभयो र भोट माग्न पनि जानु भएन, भोट हाल्न पनि जानु भएन। योभन्दा अपराध अर्को कसले गर्यो होला भन्ने हामीले, जहाँबाट उहाँले अघिल्लो पटक चुनाव जित्नु भएको छ, म यो यो कारणले चुनाव उठिनँ, यो यो कारणले उहाँलाई चुनाव उठाएको, तपाईँहरूले भोट उसलाई हाल्नुहोस् भनेर भन्नु जानुपर्ने उहाँको कर्तव्य हो कि होइन? जानु भएन र भोट हाल्न पनि जानु भएन। अब के भन्ने हामीले? त्यसो भएर म चाहिँ ठिक, अर्को बेठिक भनेर भन्ने कुरातिर नजाउँ।
अनि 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 कमल थापा, पशुपति शमशेर, प्रकाश लोहनीहरूको यो वक्तव्य के हो?
अब यो चाहिँ के भने उहाँहरूले यो पार्टीलाई के भने संयुक्त रूपमा अथवा चाहिँ नि डिभिजन गरेर सबैको नेतृत्व गरेर जाने भन्ने खालको एउटा चाहिँ भनाइ छ। एकल नेतृत्वमा होइन, सामूहिक नेतृत्वमा जानुपर्छ भन्ने एउटा यो पनि भनाइ छ। एउटा चाहिँ नि होइन, अब पार्टी चाहिँ सबैलाई सम्मान गर्दै एकल नेतृत्वमै पार्टी जानुपर्छ भन्ने पनि छ। यसको अलिअलि कतै कतै
के एकल नेतृत्व छैन, सामूहिक छ कि के छ त पार्टी?
अलिअलि चाहिँ कस्तो छ भने हाम्रा पार्टीका वरिष्ठ नेताहरूलाई सम्मान गरेर उहाँहरूको कुरा पनि बुझेर लिएर अहिलेसम्म अध्यक्षले त्यही गर्ने गर्नुभएको छ।
अहिलेसम्मको चाहिँ ट्रेन्ड के हो तपाईँहरू?
तर त्यो होइन, अब मैले भनेकै जस्तो भएन भनेर भन्दाखेरि कहिलेकाहीँ चित्त दुखाउने, तर त्यो बाहिर मिडियामा जाने होइन, त्यो चाहिँ पार्टीको मिटिङमा राखेर कुरा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ कुरा हो।
खै त चित्त बुझाएको जस्तो देखिएन त।
हाम्रो तहको मेरो व्यक्तिगत कुरा चाहिँ बाहिर चाहिँ स्टेटमेन्ट दिने, मलाई मन लाग्यो एउटा कुरा प्रेसमा गएर बोल्ने, अर्को लागि चाहिँ अर्को कुरा बोल्ने, त्यो होइन। पार्टीको मिटिङमा कार्य सम्पादन समिति छ, त्योभन्दा पछाडि केन्द्रीय समिति छ, त्योभन्दा पछाडि महाधिवेशन के भन्छ परिषद, केन्द्रीय परिषद छ, त्योभन्दा पछाडि महाधिवेशन हुन्छ, त्यहाँ लगेर आफ्नो कुरा राख्नुपर्छ र आफ्नो कुरालाई हाबी बनाउनुपर्छ। त्यतातिर जानुपर्ने नेताहरू तर के भने स्टेटमेन्ट दिइहाल्ने, के गरिहाल्ने, त्यो चाहिँ गलत हो।
खै त अहिलेसम्म हेर्दा राप्रपाप्रतिको त्यो आकर्षण बढोत्तरीमा होइन कि मुर्झाउँदै मुर्झाउँदै टाक्सिने भन्छ नि, ख्याउटे हुँदै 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 मुस्किलले यसो त्यान्द्रो सहाराले अहिले बल्ल बल्ल टिक्यो।
पक्का हो, पक्का हो, पक्का हो।
यो हेर्दा त त्यो गरी खाँदैन भन्ने अर्थ लाग्छ।
होइन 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 होइन,
उहाँका हर्कसात्मक एउटा व्यक्तिले त्यत्रो राष्ट्रिय तपाईँहरूलाई लिड गरिदियो, ठुलो पार्टी बनाइदियो
हेर्नुहोस्, आधी बेरी कसरी आउँछ आउँछ थाहा हुँदैन। अब 2048 सालमा पनि जनमोर्चा भन्ने एउटा पार्टी थियो, त्यसले 9 सिट जितेको थियो, जबकि राप्रपाले 3 सिट, राप्रपा चन्दले 3 सिट, राप्रपा थापा भन्नेले 1 सिट जितेको थियो।
एक।
त्यति बेला 48 सालको चुनाव हो। ती पार्टी कहाँ कहाँ गए, के के भयो हुँदा हुँदा अब भूमिगत भएर के के भयो जोडेर फेरि 62-63 आउनुभयो र झन्डै झन्डै 2/3 बहुमत बराबरको हाम्रो प्रचण्डजीको पार्टी पुष्पकमल दाहालको पार्टी पनि थियो। आज कहाँ आइपुग्यो भन्दाखेरि देखिहाल्नु भएको छ होइन, 15 सिटको पार्टी भएर बस्नुपर्ने अवस्था आएको छ। भनेपछि समयले यसरी लाग्छ, तर राप्रपालाई निरन्तर रूपमा एउटा अवस्था बढिरहेको अवस्था छ। अहिले पनि यसलाई काहीँ न काहीँ झुन्ड्याएर अथवा रोकेर राख्नुपर्छ, भोलि आवश्यक छ कि क्या हो भन्ने कुराको महसुस गरे हो भन्ने हामीले लिएका छौँ। यसलाई धेरै दुःखको रूपमा पनि ल्याएको छैनौँ, घट्यौँ त्यो कुरा हामीले स्वीकार्नुपर्छ। जनताको कुराहरूलाई हामीले प्रत्यक्ष रूपमा गर्न सकेनौँ होला, अथवा हामीले मौका पाएको बेलामा मौकामा हामीले जनताको पक्षमा गर्न सकेनौँ कि भन्ने कुरामा चाहिँ रियलाइज गर्नुपर्छ। त्यही भएर अहिले बागमती प्रदेश गण्डकी प्रदेशको कुरामा पनि के हो भने हामीले सत्ता राजनीतिक खेल खेल्या होइन, तर अवस्था आउँदा र परिस्थिति बन्दा राप्रपाले स्वस्थ र सुशासन दिन सक्छ, स्वस्थ खालको चाहिँ नि प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा देखाउने कहाँ त भन्दाखेरि त पदमा पुगेपछि देखाउने हो नि त।
तर मान्छेले त पत्याइरहेको छैन कि ठिक छ पदमा पुगेपछि नपुगेपछि अलग कुरा होला कि, तर मान्छेले किन तपाईँहरूलाई पत्याइरहेको छैन भन्ने अहम प्रश्न हो नि त।
हो, मूल्याङ्कन त्यसपछि हुने हो। रै पनि काठमाडौँमा 32,000 भोट समानुपातिकमा प्राप्त भएको छ काठमाडौँ जिल्लामा। हामी चाहिँ राजधानी हो यो काठमाडौँ जिल्ला भनेको, 10वटा निर्वाचन क्षेत्र भएको, अरू जिल्लाको कुरा गर्ने हो भने 10वटा जिल्ला हुन्छ, बराबरको एउटा जिल्ला छ र राजधानी हो। राजधानीमा सचेत, बुद्धोत, विश्व बुझेका र विश्व राजनीतिलाई पनि ख्याल गर्ने मान्छेहरू हुनुहुन्छ। त्यसकारण अझ पनि हामीले एकदमै नगण्य हुँदा पनि हामीलाई एउटा चाहिँ छ है भन्ने अवस्था छ।
कतै तपाईँहरूको मुद्दा
त्यसलाई हामीले बिउ भनेको स्वस्थ बिउ धेरै चाहिँदैन, स्वस्थ बिउ थोरैले पुग्छ र बिउ बदिलो भएर भने जतिसुकै बिउ भयो भने काम लाग्दैन भन्ने।
तर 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 जमिन उर्वर हुनु पर्यो नि, होइन?
उर्वर जमिन उर्वर भयो भने
बिउ सप्रिनलाई अथवा राम्रो फल लाग्नलाई त त्यो जमिन उर्वर हुनु पर्यो नि त।
हुनु पऱ्यो, किसान मेहनतिलो हुनु पऱ्यो।
होइन, किसानलाई त तपाईँले प्रयोग गर्न जान्नु पर्यो नि।
सही कुरा, सही कुरा हो। किसान चाहिँ मेहनतिलो नभएको कुराको अहिले अभ्यास हो यो, किसान मेहनतिलो हुनु पऱ्यो भन्ने कुरामा हामी पनि कुरा उठाइरहेका छौँ।
कतै तपाईँहरूले जो मुद्दा उठाइरहनु भएको छ, संवैधानिक राज संस्था सङ्घीयताको अर्थात् प्रदेश संरचनाको जरुरी छैन यो खारेजी, र जुन धर्मनिरपेक्षता खारेजी तपाईँहरू जो भनिरहनु भएको छ अर्थात् हिन्दू राष्ट्रको जुन तपाईँहरू कुरा गरिरहनु भएको छ, यही मुद्दाका कारण तपाईँहरूलाई घाटा लागेको त होइन
होइन होइन होइन, घाटा होइन, घाटा होइन। यो चाहिँ हामीले बुझाउन नसके हो।
हो?
हामीले संवैधानिक राज संस्था भन्नाले बेलायतको जस्तो, जापानको जस्तो, हामीले स्विडेनको जस्तो, हामीले डेनमार्कको जस्तो, हामीले चाहिनेहरूको चाहिँ के भन्छ नर्वेको जस्तो राज संस्थाको परिकल्पना गरे हो। सबै जात जाति, सबै भाषाभाषी र सबै भेगमा बस्नेहरूको प्रतिनिधित्व गरिदिने, कहिले गलत नगर्ने त्यस्तो संस्थाको चाहिँ हामीले खोजेका हौँ।
केही गर्न सक्दैन, केही गर्न नसक्ने त्यस्तो राजा कि राज संस्था किन चाहियो भन्ने प्रश्न गर्छ।
होइन, राज संस्था हुँदा र नहुँदाको देशको अवस्थालाई हेर्ने हो भने हाम्रो पासपोर्टलाई विश्वमा कति चाहिँ भ्यालु थियो, आज कुन रूपमा छ, कुन कुन देशमा जाँदाखेरि भिसा त्यहाँ एराइभल भिसा पाइन्थ्यो, आज कुन कुन भिसा देशमा जानलाई यहीँबाट भिसा चाहिँ स्ट्याम्प लगाएर जानुपर्छ भन्ने कुराले पनि एउटा देखाउँछ राज संस्था हुँदाखेरिको अवस्थामा। होइन, एउटा सामान्य कुरा भने मैले त्यति मात्र होइन, राज संस्था हुँदाखेरि यहाँ शान्ति थियो, के भन्छ जनताहरू अनुशासित थिए, त्यसपछि एउटा चाहिँ प्रक्रियामा अगाडि बढिरहेको अवस्था थियो, विकास निर्माण पनि व्यापक भएको थियो, राष्ट्रियता कहाँ पुगिसक्यो, राष्ट्रियतालाई लिएर आएर चाहिँ ठिक ट्र्याकमा ल्याउने काम पनि राज संस्थाहरूले गरेकै हो। अब रह्यो कुरा, हामीले धर्म कसैलाई पनि धर्मलाई चाहिँ थिचोपिचो गर्नुपर्छ भन्ने पक्षमा होइन। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिँ यो मुलुकको पहिचान हो, यो हुनुपर्छ भनेर।
1 अरब 25 करोडभन्दा बढी जनता विश्वमा हिन्दू राष्ट्र हिन्दू धर्म मान्छन् भने यो चाहिँ पवित्र भूमि हो, यो चाहिँ के भन्छ भने ऋषिमुनिहरूको तपोभूमि हो, यहाँ चाहिँ एकचोटि टेक्नुपर्छ पाइला भन्ने बनाउन सक्यौँ भने 1 करोड 25 लाख मान्छे नेपाल आउने अवस्था, जसरी भ्याटिकन सिटी जाने, जसरी मक्का मदिना जाने गरी मान्छेहरू चाहिँ मुस्लिम र क्रिस्चियनहरू जान्छन्, त्यसै गरी नेपालमा टेक्ने अवस्था बनाउनुपर्छ भने अब यो कसलाई टाउको दुख्यो भने त्यो त गिरिजा बाबुले पनि भन्नुभयो, कसले भन्नुभयो, कहाँ यो छुँदै नभएको कुरा कहाँबाट आयो, कसरी बन्यो? त्यति बेला अब जहिले पनि देखाउँछ, सबैले टेबल ठडाएर होला, गिरिजा बाबुले हेरिराखेको अवस्था त देखाएको नि भने यो कुरालाई महसुस गर्नुपर्छ। काङ्ग्रेसले त्यही भएर बाटो बिरायो। काङ्ग्रेस ठिक ठाउँमा आयो भने फेरि काङ्ग्रेसले चाहिँ जनताको प्रतिनिधित्व गर्न पाउला, सक्ला र गर्छ। होइन फेरि यही बाटो अर्काको पछि लागेर जाने हो भने अब काङ्ग्रेस पनि अर्कोको पछि लाग्यो भन्नुपर्छ।
मतलब के कोर्स करेक्सन
गणतन्त्र, धर्मनिरपेक्ष र संहिता काङ्ग्रेसको एजेन्डा होइन। यो एजेन्डा विशुद्ध रूपमा अहिले प्रश्न भन्ने हो भने प्रचण्डजी, पुष्पकमल।
रासोपाको चाहिँ के देखिन्छ?
अब रासोपाको त यताको न उताको। अब तपाईँको मलाई लाग्छ, मैले भन्छु सबै अवधारणा तयार गरेर तपाईँहरू अगाडि बढ्नुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, नेपालको पक्षमा काम गर्नुहोस्।
मतलब रासोपालाई भने।
रासोपालाई भने मैले गर्नुहोस् है, यो मौका हो, गर्नु भएन भने भोलि अर्को आउँछ, तपाईँ रहिरहनुहुन्न भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद योहो टेलिभिजन र हाम्रो जीवराम भण्डारीजीलाई धेरै धेरै धन्यवाद दाजु। Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उद्धव थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा राप्रपा संसदीय दलका नेता, बागमती प्रदेशका संसदीय दलका नेता। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।